काम गर्न जान सकेनौ?
अनि म त 3 दिन भयो, यो मन त केही गर्न दिन्न। घरमा आमा बाबा अनि दाइ विदेश अनि भाउजू अनि भाइ पढ्दैछ अनि म यहाँ आएको।
दाइ चाहिँ कहाँ जानुभएको छ?
कतार जानुभएको छ कि साउदी जानुभएको छ, त्यो खासै याद आउँदिनँ।
तिम्रो गाउँको नाम?
ढवाङ हो, तर मेरो गाउँको नाम खारबुन हो। अनि डाँडा पाखाहरूले घेरेको छ, अनि ठुला ठुला खोलाहरू छ, अनि यस्ता रुख बिरुवाहरू धेरै छ, अनि चरा चरुङ्गीहरूले मजाले घेर्छन्। अरू के, त्यति नै त हो नि।
अनि काठमाडौँ चाहिँ कस्तो रहेछ नि?
योभन्दा त पुरा हाम्रै गाउँ राम्रो छ। गाउँमा त जे खाइन् भयो, जे गरेन भयो। अनि यहाँ त हप्ता हप्तामा पैसा पाइन्छ, अनि त्यो हप्ताको पैसाले कति हुन्छ र?
त्यस्तो रमाइलो गाउँ छोडेर किन आएको त तिमी?
हुन्छ नि मान्छेको कुनै कुनै पीडाहरू। अब खाने टाइममा खान पाइन्न, कहिले बेला आमाहरूले पुऱ्याउन सक्नुहुन्न नि। हामी त गरिबहरू, अनि यसरी धनी धन भनेको त कोही कोही मात्र होला, न त पुरै गरिब छन्। अनि के गर्ने र? सुखमा बाँच्ने त जसलाई पनि लहर छ, तर के गर्ने, आफूलाई भने जस्तै पुग्दिनँ, त्यही भएर आएको नि।
के पुगेन गाउँमा?
अब पढ्छु भन्दाखेरि आमा बाबाहरूले जति दुःख गरे पनि कापी कलम अनि यस्तो उस्तो खासै पुऱ्याइदिनुहुन्न थियो। अनि के गर्ने र, आफै कमान्छु आफै रमान्छु भन्न आइयो। अब त 20-22 दिन मात्र छ गाउँ जाने हो।
अनि आफै कमाएर आफै रमाउनु भएको छ त?
खै के गर्ने र, आइसकेपछि अब नराम्रो भन्न मिल्दैन, राम्रै भनौँ।
गाउँको दुःख कि यहाँको दुःख?
गाउँमा पनि त्यस्तै नै हो, यहाँ पनि त्यस्तै नै हो। जहाँ गए दुःख मान्छेलाई जहाँ पाए दुःख नै त हुन्छ नि।
अनि किन कसैलाई चाहिँ सुख कसैलाई चाहिँ दुःख हुने रहेछ?
खै के थाहा, यो कुरा त भगवान्लाई थाहा होला, हामीलाई के थाहा र।
अनि तपाईँ कति वर्ष हुनुभयो अहिले?
म अब जेठ 20 गते 14 वर्ष हुन्छु।
अनि तपाईँ स्कुल जानुभयो कि भएन कहिले?
गएको, अनि 5सम्म पढेर आएको। मलाई पढ पढ भन्नु भइरहेको छ, अनि के गर्ने, दुःख नहेर्न सकेर आएको नि।
यहाँ चाहिँ कसरी आइपुग्नु भयो तपाईँ?
घरदेखि लिबाङसम्म आइयो, त्यसपछि गाडीमा आइयो, त्यही त हो नि।
अनि तपाईँ जाने भन्ने बित्तिकै घरबाट पठाउनु भयो त?
नै, भागेर आएको पनि।
ए हो?
अँ।
अनि यहाँ चाहिँ कोसँग बस्नुहुन्छ त तपाईँ?
म फुपूहरूसँग बस्छु।
दिनमा कति भारीसम्म बोक्नुहुन्छ तपाईँ?
3000, 1500, काँचो 1500, 2000, पाएको 3000। 1000 पुगेपछि कति दिन्छ, 200 दिन्छ कि 300 दिन्छ।
अनि काठमाडौँ कहाँ कहाँ जानुभयो नि?
धेरै ठाउँ घुमेको छैन, उता कलङ्की अनि उता अस्ति दक्षिणकाली, अनि फेरि मामा बिरामी हुँदाखेरि गएको उता चिटिङ हस्पिटल के भन्छ त्यहाँ।
के के गर्न मनपर्छ तपाईँलाई?
बस्न, हाँस्न, रमाउन, अनि गीत गाउन, अनि यस्तै।
हामीलाई एउटा गीत सुनाइदिनुहुन्छ त, रोल्पातिरको भाका?
सुनाइदिउँ, के हो र। हे लैली लाला लैली लाइला लैली लाला ओ लैली ला माथिलेका कैलाशैमा गीत मरो ओ भोकले मलाई आज मै यति नै हो।
यो चाहिँ के हो?
यो साइला भाका हो। अनि हाम्रो आमा बुबाहरूले अर्कै गाउनुहुन्छ। अब पहिलेकोमा अहिलेकोमा कति फरक छ। अहिले हिपहप अनि लोकदरी अनि चलचित्रहरू त्यति सुन्नुहुन्छ। अनि बुवा आमाहरूले त पहिला आफै गाउने अनि आफै थकान बस्ने यस्तो यस्तो गरेर गएको, हामीले कहाँबाट जान्छौँ त नि। त्यो कुखुराले फुल पार्न लगाएको बेला गर्छ नि त्यो है।
तपाईँलाई कलाकार बन्न मन थियो कि क्या हो?
म यस्तै हास्य कलाकारमा जान चाहना थियो। अहिले सब बिर्सिसकेँ। पहिला त सानो हुँदा त प्रायः सबै प्रयास गरेको थिएँ, अहिले त्यस्तोमा ध्यान जाँदैन नि।
केमा ध्यान जान्छ त अहिले चाहिँ?
पैसा कमाउन भनेर।
अनि अब गाउँ 15-20 दिनपछि जाने?
हजुर।
काठमाडौँको कसैले के लगिदिने त आमा बुवालाई, भाइलाई?
भाइलाई सर्ट प्यान्टहरू लगिदिन मन छ। अनि मम्मीलाई लुङ्गी अनि ढडो गाडाहरू लगिदिन मन छ। अनि सानो भदैनीलाई फेरि राम्रा राम्रा फराकहरू लेहेङ्गाहरू लगिदिनु मन छ। के गर्नु, पैसा नै छैन। हितैको यानीमा भुइँमा छौ कि निर्माया